घर जाउँ काङ्ग्रेस जिताउनु अभियानलाई हामी गाउँ कुना कन्दरासम्म पुर्याउँदैछौँ। त्यसका अतिरिक्त आगामी वैशाख 30 गते स्थानीय निकायको निर्वाचन हुँदैछ। निर्वाचन लक्षित गरेर पनि नेपाली कङ्ग्रेसले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। हामी जनताका बिचमा नेपाली कङ्ग्रेसको आफ्नो 7.5 दशक लामो इतिहास, नेपाली कङ्ग्रेसले विभिन्न अवस्थामा मुलुकमा प्रजातन्त्र स्थापना र लोकतन्त्र स्थापना गरेका योगदानहरू र नेपाली कङ्ग्रेसले चितवनको, विशेष गरी चितवनको बृहत्तर हितका निमित्त जति कामहरू गरेको छ तिनै कुराहरू लिएर हामी जनताका बिचमा जाँदैछौँ। र सँगसँगै नेपाली कङ्ग्रेसले यो निर्वाचनमा हामी जाने क्रममा विगतमा 74 सालको निर्वाचनबाट जुन परिणामबाट राज्यले जुन गति लिइरहेको छ, जुन परिस्थिति निर्माण भयो, यो परिस्थितिबाट वास्तवमा नेपालमा नेपाली कांग्रेस मात्रै त्यस्तो एउटा पार्टी हो, त्यो पार्टीले जनताका पक्षमा काम गर्न सक्छ, लोकतन्त्रको संरक्षण गर्छ, नेपालको संविधानको संरक्षण गर्न सक्छ र आर्थिक समृद्धिमा अगाडि लान सक्छ भन्ने विश्वास घटनाक्रम र इतिहासले पनि देखाएको छ। त्यसलाई आत्मसात गर्दै जनताका विश्वास लिएर आगामी वैशाख 30 गतेको स्थानीय निकायको निर्वाचन र त्यसपछि हुने सङ्घीय र प्रदेशको निर्वाचनमा नेपाली कङ्ग्रेसको चारतारे झन्डाको साथमा रुख चिन्ह लिएर जनताका बिचमा जाँदैछौँ र हामी नयाँ रूपान्तरणका साथ पार्टीलाई अगाडि बढाउने अभियानमा लागिरहेका छौँ।
अब गठबन्धनको कुरा छ, खासमा नेपाली कांग्रेस अब जिल्लाको तयारीमा अब उम्मेदवार घोषणा पनि गर्नुपर्ने होला। अब अस्ति हिजो मात्रै प्रचण्डले चितवनले भनेर केही हुँदैन भन्ने अभिव्यक्ति पनि दिनुभएको छ। खास तपाईँहरूको मनस्थिति चाहिँ कस्तो छ त त्यसो भए?
आधुनिक केन्द्रीय नेताहरूप्रति मेरो खासै प्रतिक्रिया छैन। म नेपाली कङ्ग्रेसको सभापति हुँ। म नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिसँग या नेपाली कङ्ग्रेसको केन्द्रीय निर्णयसँग म आबद्ध रहन्छु। अन्य नेताहरू मेरो लागि आदरणीय हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ त्यसको प्रतिक्रिया व्यक्त गर्ने हैसियत पनि म राख्छु।
यो भरतपुर महानगर चाहिँ
जहाँसम्म नेपाली कांग्रेस चितवनको पक्षबाट मैले आँखाबाट हेर्दै गर्दा नेपाली कांग्रेस चितवन यो पटकको निर्वाचन नेपाली कांग्रेस एकल निर्वाचनमा जान्छ। म नेपाली कांग्रेस सभापतिको तर्फबाट म पत्रकार साथीहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी एकल निर्वाचनमा जान्छौँ र सँगसँगै त्यसको संस्थागत निर्णय गरेर हामी आफ्नो केन्द्रीय समितिसँग त्यसलाई समन्वय गर्छौँ।
यस्तो गठबन्धन भयो भने काङ्ग्रेसले भरतपुर महानगरलाई चाहिँ के गर्छ, आफ्नो पक्षमा लिन्छ कि अरूलाई समर्थन गर्छ?
केही छ?
मैले यसको प्रसङ्गलाई थोरै परिवर्तन गर्न चाहेँ। आज हाम्रो पार्टीको सभापति आदरणीय शेरबहादुर देउपा केन्द्रीय प्रधानमन्त्री हुनुहुन्छ। उहाँको प्रधानमन्त्री बन्नुपर्ने उहाँको रहर भन्दा पनि मुलुकको आवश्यकता र बाध्यात्मक अवस्था हो र यो गठबन्धनमा जोडिएका दलहरूसँग स्थानीय तहमा पनि गठबन्धन गरिदियो राम्रो हुन्थ्यो भन्ने कुरा आउनु स्वाभाविक हो। तथापि 2056 सालको निर्वाचनमा पनि आदरणीय नेता गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभएको थियो। हामी एमालेको गठबन्धनमा सरकार बनाएका थियौँ, तर निर्वाचन हामी एकल प्रतिस्पर्धामा गएका थियौँ। त्यसले गर्दा सँगै गठबन्धनमा बस्दैमा स्थानीय तहसम्म गठबन्धनै गर्नुपर्छ भन्ने जरुरी छैन। यो स्थानीय निर्वाचन हो। स्थानीय निर्वाचनमा स्थानीय तहबाट गर्ने सहमति नै सबैभन्दा त्यसले महत्त्वपूर्ण अर्थ राख्छ। त्यो स्थानीय लेभलको सहमतिमा नेपाली कांग्रेस चितवन एकल निर्वाचनमा जाने मानसिकतामा छ। म त्यसको संस्थागत निर्णय गर्छु, तपाईँहरूलाई जोडिसकेँ। म कुनै केन्द्रीय नेताहरूप्रति म मेरो प्रतिक्रिया दिने र अपमानित गर्ने मेरो एटिच्युड, मेरो मानसिकता छैन। तथापि गठबन्धनसँग जोडिएको पार्टनर हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो पार्टीको सभापतिलाई प्रधानमन्त्री बनाइदिने आदरणीय पुष्पकमल दाहालप्रति म हार्दिक आभार व्यक्त गर्दछु। आज केही समयपछि हुने कार्यक्रममा पनि म आफ्ना विचार राख्नेछु। र यो सँगसँगै यसको मतलब यो होइन कि बनाइदिनु भयो त्यसले गर्दाखेरि पनि तपाईँलाई हामीले अन्य कुराहरू पनि पालना गर्दै जानुपर्दछ भन्ने कुरा चाहिँ त्यो प्रश्न चिन्ह खडा छ। त्यसको बारेमा हामीसँग केही दिन र केही समय बाँकी छ। केही दिन र केही समयका बिचमा हामी एउटा निष्कर्षमा पुग्छौँ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूका बिचमा सायद मैले जे कुरा भनिरहेको छु यो कुरालाई आत्मसात गरेर वैशाख 30 को निर्वाचन नेपाली कांग्रेस चितवनले आफ्नो तयारीका साथ अगाडि बढ्छ।